शरीर त्यो स्थूल शरीर हो, त्यसलाई अङ्ग्रेजीमा ग्रस बडी भनिन्छ। त्यो खास गरेर अन्नमय कोष है, योगशास्त्रले यसलाई अन्नमय कोष भन्छ। यो अन्नमय कोष भनेको जुन अन्न खाएर हामीले दाल भात तरकारी चना लगायतका खानेकुराहरू खाएर बन्ने एउटा भौतिक शरीर, यसलाई स्थूल शरीर भनिन्छ। त्यसपछि अर्को हुन्छ सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको हाम्रो जुन फिजिकल बडी भित्रको अर्को बडी हो र त्यो बडीलाई सब्टल बडी भनेर अङ्ग्रेजीमा सब्टल बडी भनिन्छ। र त्यो सब्टल बडीभित्र प्राणमय कोष, प्राणमय कोष भनेको मान्छे बाँच्नको लागि, जस्तो प्राण भनेको मान्छे जबसम्म प्राण रहन्छ तबसम्म बाँच्छ है। आत्मा त मर्दैन, अमर रहन्छ, तर के हुन्छ भने प्राण चाहिँ जान्छ। त्यो प्राण खास गरेर हाम्रो ब्रिदिङ सिस्टम, हाम्रो जुन श्वास लिइरहने कुरालाई प्राणसँग जोडिन्छ। त्यसै गरी मनोमय कोष, मनोमय कोष भनेको मान्छेमा आउने विभिन्न कामनाहरू, इच्छाहरू, त्यो चाहिँ नि सूक्ष्म शरीर अर्थात् सब्टल बडीमा हुन्छ। मान्छे बाँच्ने अनि जुन बाँच्नको लागि जति ऊर्जा चाहिन्छ त्यो ऊर्जा यो भौतिक शरीरलाई चाहिने, भौतिक शरीर बाँचिरहनको लागि चाहिने ऊर्जा, अनि त्यसै गरी मन, अनि त्यसै गरी विज्ञानमय कोष, यो तिनवटा कोष सूक्ष्म शरीरमा हुन्छ। विज्ञानमय कोष भनेको मान्छेमा हुने विद्या, ज्ञान, त्यो मनको स्तरको भन्दा माथिल्लो स्तरको ज्ञान हुन्छ, अलि उच्च स्तरको ज्ञान, त्यसलाई विज्ञानमय कोष। यसरी प्राणमय, मनोमय र विज्ञानमय कोष मिलेर सूक्ष्म शरीर बनेको हुन्छ। त्यसपछि कारण शरीर, त्योभन्दा पनि सानो कारण शरीर हुन्छ, त्यसलाई कज बडी अथवा क्याजुअल बडी पनि भनिन्छ इङ्ग्लिसमा। त्यो खास गरेर आनन्दमय कोष। त्यो हुनाले ध्यानको गहिराइमा जाँदाखेरि मान्छे कारण शरीरको स्तरमा हुन्छ र जसको कारणले गर्दाखेरि मान्छे आनन्दमा रहन सक्छ। अब त्यसपछि हामीले औराको विषयमा बुझ्नु पर्दाखेरि जुन अहिले विभिन्न क्यामेराहरू पनि आइसकेको छ जसले औरालाई क्याप्चर गरेर पिक्चर निकाल्न सक्छ। अब खास गरेर औरा यो सेपमा हुन्छ भनेर अहिले टेक्नोलोजीले पनि, क्यामेराले पनि यसरी निकालेको छ। जसको राम्रो औरा छ यस्तो खालको रहन्छ मान्छेको शरीरमा औरा। अब त्यसपछि त्योभन्दा अझै बेटर भर्जनमा, मतलब अझै कोही मान्छेहरूले राम्रो ध्यान साधना मेडिटेसन गरेर आफ्नो औरालाई राम्रो बनाएको अवस्थामा यो खालको अवस्था हुन्छ त्यो व्यक्तिको, जुन उसको चक्र पनि एकदमै अलाइन भएको हुन्छ, एकदम ब्यालेन्स। जसरी यहाँ तपाईँले देख्नु भएको छ विभिन्न रङको, विभिन्न रङ, जस्तो यहाँ तल रेड देख्नु भएको छ, मूलाधार चक्र, त्यसपछि स्वाधिष्ठान, मणिपुर, यी चक्रहरू एकदमै यसरी सिधा लाइनमा छ है। यो सबैको सिधा लाइनमा भइदिन्न। मान्छे इम्ब्यालेन्स भएर कस्तो हुन्छ भने कुनै चक्रहरू राइट एन्ड लेफ्ट यसरी थोरै त्यो बिचबाट केही राइट अथवा केही लेफ्टमा गइदिएको हुन्छ। कुनै पनि चक्र त्यसरी जान सक्छ।
त्यसरी जाने बित्तिकै मान्छे त्यो विषयमा चाहिँ के हुन्छ त, फेलियर हुन्छ क्या। त्यो विषयमा त्यो मान्छे इम्ब्यालेन्स हुन्छ। किन त्यसरी इम्ब्यालेन्स हुन्छ त भन्दाखेरि हरेक चक्रको आफ्नो एउटा जिम्मेदारी छ। त्यो जिम्मेदारीमा त्यो मान्छेले के गर्छ त, गल्ती गर्छ, त्यसमा समस्या आउँछ। अब हामीले चक्रको बारेमा नि अध्ययन गर्छौँ। पहिला के बुझ्नु पर्यो त, बडी, तिनवटा टाइपको बडी, पाँचवटा लेयर, अनि त्यसै गरी औरा कस्तो हुन्छ, अझै बेटर औरा कस्तो हुन्छ। त्यसपछि बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अब औरा अझै कमजोर औरा कस्तो हुन्छ त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। औरा कमजोर भइदियो भने मान्छे धेरै नै पीडित अवस्थामा जान्छ। तर कमजोर औराको अवस्थालाई हामीले कसरी बुझ्छौँ त भन्दाखेरि कमजोर औरा, अब यहाँ हेर्नुहोस्, यहाँ दुईटा औरा देखाइएको छ है। यो पहिला जुन औरा छ यो मान्छेको औरा के भयो, त्यो कमजोर भइसकेको अवस्था हो, विक। यो माथिबाट पनि सिद्धिसक्नु, अब एकदमै यो कमजोर अवस्थामा छ। अझै अझै कमजोर पनि हुन्छ। यो यसको साइडमा अझै जति छ त्यो पनि लस भएको मान्छेहरू पनि हुन्छ। र त्यसलाई राम्रो बनाउँदै लाँदाखेरि यस्तो सेपमा, गोल्डेन सेपमा, गोल्डेन कलरमा, र यसमा कलर त फरक हुनसक्छ, गोल्डेन कसैमा चाहिँ एकदमै वाइट, यस्तो खालको कलरहरू हुनसक्छ। तर मुख्य कुरा के हुनु पर्यो त, बलियो हुनु पर्यो है। बलियो र अलि धेरै स्पेस ओगटेको अवस्था हुनुपर्छ औरा बलियो हुनलाई, जसको कारणले मानिस सुरक्षित रहन सक्छ है, विभिन्न समस्याहरूबाट बच्न सक्छ। औराले मान्छेलाई सुरक्षा प्रदान गर्ने काम गर्छ। अब हामीले चक्रको बारेमा थोरै अध्ययन गर्छौँ। हामीले चक्र साधना पनि गर्नु छ। त्यो कारणले गर्दाखेरि चक्रको बारेमा हामीले अध्ययन गर्छौँ। मानव शरीरमा मेरुदण्ड, मानव शरीरको मेरुदण्ड भनेको फिजिकल बडी मात्रै मानिँदैन। त्यो भित्र चाहिँ के हुन्छ त, इनर्जी च्यानल हुन्छ। इनर्जी च्यानल अर्थात् सातवटा चक्र हुन्छ। सातवटा चक्र भनेको चाहिँ हाम्रो जुन 72,000 नाडी हुन्छ शरीरमा, त्यो 72,000 नाडीको जक्सन हो। जक्सन जसरी विद्युत प्राधिकरणले विद्युत आपूर्ति गर्दाखेरि विभिन्न ठाउँमा ट्रान्सफर्मर राखेको हुन्छ, हो त्यस्तै हो यिनीहरू। र मानव शरीरको मेरुदण्डको सबैभन्दा बेसमा अर्थात् त्यो हाम्रो जुन एनएस हुन्छ, मलद्वार हो, ठ्याक्कै त्यसको पछाडि मूलाधार चक्र रहेको हुन्छ। मूलाधार चक्र जुन तपाईँले रातो देखिरहनु भएको सबैभन्दा तल हो, यो मूलाधार चक्र हो। मूलाधार चक्र तपाईँले लेख्नुहोस्, यो रातो रङको हुन्छ र यसको मन्त्र लम हुन्छ, लम लम है। यसलाई च्यान्टिङ गर्दा लम भनेर त्यो ठाउँमा जुन हाम्रो बेस अफ स्पाइन है, हाम्रो मेरुदण्डको सबैभन्दा तल है, तलमा त्यो जग जस्तो त्यो ठाउँमा रातो रङको हामीले भिजुलाइज गरेर लम मन्त्र हामीले च्यान्ट गर्नुपर्छ। ढाड सिधा, गर्दन सिधा राखेर आँखा बन्द गर्ने र सम्पूर्ण ध्यान बेस अफ स्पाइन सबैभन्दा त्यो पिँधमा रातो रङको कल्पना गर्दै हामीले लम।